अब फेरि केपी ओलीको नयाँ भेरिएन्टको रूपमा हर्क साम्पाङको उदय भयो भनेर यतिखेर निकै चर्चा भइरहेको छ। जुन किसिमले बालेन शाहले यो सुकुम्बासी बस्ती खाली गराउनको लागि डोजर लगाए, त्यसपछि हर्क साम्पाङ कराको करै छ, चिच्याको चिच्चै छ, फेसबुकमा स्ट्याटस लेखेको लेखै छ। अस्वाभाविक बालेन शाहलाई हर्क साम्पाङले गाली गरेको छ, आलोचना गरेको छ। त्यसै कारणले पनि जनताको आलोचनाको सबैभन्दा ठुलो शिकार अहिले हर्क साम्पाङ भएको छ। हेट स्पिचको शिकार अहिले हर्क साम्पाङ भएका छ। हर्क साम्पाङलाई अहिले यति धेरै गाली र गलोच कमेन्टतिरदेखि हरेक ठाउँमा गाली गलोच आउँछ, किनभने हर्क साम्पाङले राम्रो कामको पनि विरोध गर्यो भन्ने कुरा छ क्या, विरोधको लागि विरोध गर्यो हर्क साम्पाङले भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब मलाई भाइले यो कुरा उठाउँदाखेरि म हर्कलाई हत्तपत्त क्रिटिसाइज नगरौँ भन्छु, किनभने उनी एउटा यस्तो वर्गबाट आएका छन् है, जसले दुःख देखेको छ, जसले शोषण देखेको छ होइन। जनजातिहरूको त शोषण भएकै छ, तर त्यो शोषणमा जनजातिहरूकै नेताहरूको ठुलो हात छ।
हो।
हर्क साम्पाङकै कुरा भन्छु नि, मैले पहिले पनि भनिसकेँ, हर्क साम्पाङलाई मैले भोट मागिदिएकै हो, भाइहरूकै च्यानलमा कतिपल्ट मैले भने, अरू च्यानलमा भने, र त्यसबाट म पनि धरानकै भएको हुनाले कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई दिने भोट अधिकांश भोट हर्कलाई गएको छ।
हो।
कसै कसैको मुखै बैरी हुन्छ क्या, तित्रोको मुख बैरी भने जस्तो होइन। उनीले कमाएको जति पनि अहिले पपुल्यारिटी थियो, चाहे त्यो झोलुङ्गो पुल बनाउनमा कमाए, जुन चाहिँ के सभामुखमा उनले जुन क्यान्डिडेट छानेर दिए, त्यसले त्यो कम हुँदैछ क्या।
हो।
बालेनको विकल्प पो हुने त, गाली गरेर विकल्प हुँदैन, काम गरेर विकल्प हुन्छ। जनता त्यो तानेर विकल्प हुँदैन, त्यो पुरानो राजनीति हो।
जुनसुकै काममा पनि खुट्टा तान्दै हुनुहुन्छ हर्क साम्पाङ त अहिले।
त्यो राजनीति छोड होइन, त्यो राजनीति छोडेर नयाँ राजनीति परिवर्तन आएको त्यो चिज त्यो हो नि।
प्रतिपक्षको भूमिका त्यही नै हो।
म
उहाँलाई यो विषयमा प्रश्न गर्यो भने किन गाली गर्नुहुन्छ बालेन शाहलाई तपाईँ भन्ने हो भने म त प्रतिपक्ष हुँ, प्रतिपक्षको नेताले आवाज नउठाए कसले उठाउने भन्नुहुन्छ उहाँ त।
त्यो त अब भन्न चाहिँ हुँदैन अघि। त्यस्तोलाई के हुन्छ भनेदेखि त्यस्तोलाई अब के भनौँ होइन, मूर्खले मात्रै त्यसरी गाली गर्छ क्या। त्यसैले भन्छन् नि त, दुश्मन बरु बुद्धिमान होस् है, साथी चाहिँ मूर्ख चाहिँ नहोस् होइन। हर्कले आफ्नो उनी अहिले पनि सही कामको समर्थन र गलत कामको विरोध गर्न सकेनन् भनेदेखि उनीलाई राजनीति, उनी त राजनीतिमा होमिसके नि त, राष्ट्रिय स्तरमा आइसके नि, उनीलाई नोक्सान छ। मैले भोट मागेको हुनाले मेरो कर्तव्य हो तपाईँहरूको यो च्यानलबाट सम्झाउनु होइन। अब बुझ्नु नबुझ्नु उनको कुरा हो।
माटो पार्टी खोलेको भन्दैमा माटैमै मिल्ने तरिकाले उहाँले त्यो शब्दहरू प्रयोग गर्नुहुन्छ र भन्ने, उहाँले त माटोमा बसेको कारणले माटोसँग भएको मान्छेहरू सबै लास्टमा जाने माटैमा हो, त्यस कारणले माटोमा बसेको मान्छेलाई किन उठाउने भन्ने किसिमको कुरा पो गर्नुहुन्छ त अहिले।
माटो नभए मान्छे बाँच्दै बाँच्दैन, त्यो पो सम्झाउनु पर्छ त। माटो नभए अन्न उब्जिन्छ, अन्न नउब्जिएदेखि हामी बाँच्छौँ
बुझिन्न। अनि माटोमा बसेको मान्छेलाई किन उठाउने त सरकारले?
होइन। त्यो माटोबाट बिरुवा पो अन्न पो उब्जाउने हो त, बुद्धि पो निकाल्ने हो त। त्यो जुन समुदायबाट उनी आएका छन् तिनीहरूलाई 21औँ सदीमा को टेक्नोलोजी पो बुझाउने हो, नभएदेखि त उनीहरू त पिसिएको पिसियै हुन्छ नि त। त्यसैले मैले के भन्ने गरेको छु भनेदेखि, र मैले मात्रै होइन, यो G20 को कुरा हो। अब आउने जेनेरेसन चाहिँ 5वटा चिजमा आत्मनिर्भर भएन भनेदेखि त्यो यो पृथ्वीको लागि बोझ हुन्छ, मानव जातिको लागि बोझ हुन्छ, त्यो बुझ्नु क्या
यो सुकुम्बासीलाई हटाउनु भन्दा हुकुमबासीलाई हटाउन निकै गाह्रो हुँदो रहेछ। त्यस कारणले पनि हिजो मनोहरा क्षेत्रमा राज्यले आफ्नो सबै शक्ति प्रयोग गर्नु पर्यो। त्यसै होइन, त्यहाँ ठुला ठुला बिल्डिङहरू, महलहरू देखिए, त्यो महलभित्र क्रिस्चियन धर्मको चर्चहरू पनि देखिए, त्यहाँ त ठुलै राजनीति हुँदो रहेछ, भित्रभित्रै मेयर पनि हुन्छ अरे। त्यस्तो कुरा आयो भनेपछि त हुकुमबासीको पो ठुलो राज रहेछ है सुकुम्बासी बस्तीमा त।
होइन। सुकुम्बासीका नेता भनेको, हुकुमबासी भनेको सक्कली नेता भनेको शेरबहादुर हो, ओली हो, प्रचण्ड हो, यिनीहरूलाई थुन्नु नि। यो थुनेपछि अनि थाहा हुन्छ यसपालि हुकुमवासीहरूले पार्टीहरूले किन चाहिँ आफ्नो बोल्न सकेनन् भनेदेखि ओलीलाई त थुनिदिएको छ अस्ति, यो सरकारले त अब त्यहाँ जो गए पनि लगेर थुनिदिन्छ र सिस्नो पानी हालेपछि त सिद्धियो।
बोल्न सकेनन्। हो हो।
अब कानुन के बनाउनु पर्छ भने यस्ता व्यक्तिहरूको, हुकुमवासीहरूको जहाँ अर्को ठाउँमा सम्पत्ति छ त्यो लिलाम गरेर तिनीहरूले त्यो देशलाई, पर्यावरणलाई परेको नोक्सान तिनीहरूको सम्पत्तिबाट वसुल गर्ने गरिकन चाहिँ जस्तो यो सम्पत्ति शुद्धिकरणमा हुन्छ नि त, हो कि होइन?
हो हो हो।
सम्पत्ति लिलाम गर्ने 3 पुस्ताको भन्ने यस्ता कानुन बनाएको छ। त्यस्तो कानुन बनायो भनेदेखि मेरो विचार 70% सुकुम्बासीको जग्गा खाली हुन्छ।
भनेपछि बालेन शाहले यो सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई चाकै चाकमा लट्ठी हानेर यो खेदाएको, डोजर लगाएर खेदाएको कुरा एकदमै जायज हो, ठिक हो।
जायज, एकदम सही कुरा हो। त्यो मात्रै होइन, अहिले त अब सरकारको त खर्च हुन्छ, सक्कलीलाई कहीँ न कहीँ त दिनु पर्यो, त्यो जग्गाको मोल हुन्छ, हुन्छ कि हुँदैन? ल सरकारी नै जग्गा होस्, त्यो बेचे त्यसको मोल त छ नि, हो कि होइन?
हुन्छ।
त्यहाँ उनीहरूलाई बसोबास गराइदिनु पर्यो। त्यो सबै खर्च त्यो हुकुमवासीको सम्पत्तिबाट लिलाम गरेर लिने कानुन बनाउनु नि, अनि मात्रै तह लाग्छ। एमाले को नेता गएर त्यहाँ भोट माग्न गयो भने तिमीहरूको लाल पूर्जा दिन्छु भन्छ, एमाले पनि भन्छ, कङ्ग्रेसले पनि भन्छ, माओवादीले पनि भन्छ, अनि यिनीहरू आशै आशमा एउटालाई भोट दिन्छ अनि बसिराखेको छ। अनि उठाउन गयो भने पुलिसलाई रोक्छ। अब कुनै पार्टी नेताले चाहिँ जिम्मेवारी लिँदैन, किन त आफै जेल जानुपर्छ।
हर्क साम्पाङ साह्रै भावनामा बगिने मान्छे क्या। अहिले जुन किसिमले बालेन शाहले डोजर लाउँदै गर्दाखेरिमा त्यहाँका केही सुकुम्बासीहरू रुँदै मिडियातिर आएका छन् अनि सडकतिर बसेका छन् लुगापोका पारेर, त्यो देखेर उहाँलाई साह्रो मन दुखेछ क्यारे, मन रोएछ क्यारे। त्यस कारणले गरिब जनताहरू सडकमा बास गर्न थालिसके, बालेन अब त्यो काम रोकिदिनुहोस् भन्दै उहाँले स्ट्याटस लेखेको लेखै छ।
होइन, बालेनले त त्यसको त हल खोजिराखेकै छन् नि त।
हल खोज्दाखेरि बरु आइडिया दिनुपर्ने हो हर्क साम्पाङले।
होइन, आइडिया दिनुपर्ने, यसो गर यसो गर भनेर। यो राष्ट्रको समस्या हो क्या, राष्ट्रको समस्या। अहिले म भनौँ न, मैले स्वतन्त्र पार्टीलाई समर्थन गरेको होइन, स्वतन्त्र पार्टीमा भएका विकृतिहरू मैले भनेको हो। आज हामीले जे छलफल गऱ्यौँ त्यही विकृति अहिले आउँदैछ नि।
हो।
त्यो एआइजी हामीले यस्तो मान्छेहरू यहाँ जम्मा भएका छन् भनेको छ, एआइजीले प्रमाणित गर्यो, त्यो खगेन्द्र सुनवारले प्रमाणित गरिसक्यो। यिनीहरू के अरे जनतालाई जुटाउन आएको हो नि, फुटाउन आएको होइन नि। यिनीहरूको व्यवहारले फुटाउँदैछ, त्यो चिज हुन्छ। यिनीहरूकोमा पार्टी कल्चर छैन, पोलिटिकल कल्चर छैन, त्यो कसरी यिनीहरूले गर्छन् भनेर हामीले सुरुमा भनेको थियो। अब जनताले सबैले भोट हालिसकेपछि बालेन मेरो पनि प्रधानमन्त्री हो, बालेन फेल खायो भनेदेखि देश फेल खान्छ, एउटा जेनेरेसन फेल खान्छ। त्यसमा मेरा पनि छोरा नाति पलातीहरूको असर पर्छ। त्यो मैले त्यो देखेर मेरै पनि स्वार्थ छ नि, मेरा पनि छोरा पलातीहरूले ऊ चाहिँ नगरोस् भनेर भन्छु। म कतिपल्ट कसै कसैलाई म प्रधानमन्त्रीको लागि म क्यानभेसिङ गर्छु, उनीहरूलाई म ठाडै मुखमा भन्छु, तिमीहरूले मलाई केही दिनु पर्दैन, तिमीहरू प्रधानमन्त्री भएर देश राम्रो सम्हालिदेऊ भने भाइ हो, मेरो छोरो नातिले चाहिँ राम्रो नेपाल भेट्छ, मेरो स्वार्थ त्यति हो। यो चिज बुझ्नुपर्छ। बालेनले पनि के बुझ्नुपर्छ भने भोलि नेक्स्ट जेनेरेसन चाहिँ खराब निक्ल्यो भनेदेखि त फेरि नेपाल कसले सम्हाल्ने, यो जिम्मेवारी छ नि त। यो तपाईँहरू जेनेरेसनलाई दिएको। अब अहिले बालेनको भारतको चाहिँ भ्रमणको खुब चर्चा छ है।
भ्रमणको चर्चा।
हिजो भारतीय एउटा अनलाइन च्यानलमा भिडियो मैले हेरेँ, त्यसमा पनि बालेनको भ्रमणको विषयमा चर्चा छ।
होइन, उनीहरूले उठाएका कुरा हामीले उठाएका कुरासँग मिल्दोजुल्दो छ, करिब करिब मिल्दोजुल्दो छ। आज मलाई कलकत्ताको छेउको वेस्ट बङ्गालको बर्धमानको एकजना मेरा फलोवरले मलाई अहिले बिहान भाइहरू आउनुभन्दा फोन गरे मलाई, होइन। उनले पनि यो कुरा उठाए। उनले के भन्यो भने, बस्नेतजी आप जिस तरह से एनालाइज करते हैं भारत और नेपाल का रिलेसन, आप बालेन को समझाइए भन्यो। मैले भने इसीलिए तो हम बोल रहे हैं, म त्यसैको लागि बोलेको छु। ऊ के भन्छ भने तपाईँको कुरा बालेनलाई सम्झाउनु, नभए बालेन यहाँबाट फेल खाएर गयो भने नेपालमा पनि फेल खान्छ। अब यो भारतको भ्रमणले हाम्रो भविष्य निर्धारित गर्छ, हाम्रो भन्दा पनि बालेनको चाहिँ भविष्य निर्धारण गर्छ। फेरि अब यो भन्यो भने हामीलाई भारतीय दलाल भन्छ, तर के हो भनेदेखि तपाईँ कसैसँग बिहा गर्नको लागि छोरी माग्न जानुहुन्छ भने त्यो घरको संस्कार हेर्नुहुन्छ, त्यो घरले कस्तो किसिमको चाहिँ कति पुस्तादेखि पढेको छ, सभ्यता कस्तो छ, खानदान हेर्नु भन्छन् नि त। त्यसले गरिदिँदाखेरि तपाईँको अलिकता नमिल्ने भयो भने पनि त्यो केटीले आएर मिलाइदिन्छ, तपाईँको परिवारमा फुट हुँदैन। हामीले के बुझ्नुपर्छ भने भारत र हाम्रो कमन इन्ट्रेस्ट के हो, केले गरिदिँदाखेरि भारतले के गर्दाखेरि नेपाललाई नोक्सान हुन्छ, नेपालले के गर्दा भारतलाई नोक्सान हुन्छ, पहिले त्यो केलाउनु। दोस्रो चिज हामी के चाहिँ गर्दाखेरि हामी चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनलाई मात्रै होइन, यो जेनेरेसनमा नेपाल आफ्नो खुट्टामा टेक्छ र नेक्स्ट जेनेरेसन हामीले भारतीय होइन दुनियाँको उत्कृष्ट जेनेरेसन हामीले जन्माउन सक्छौँ, त्यो हाम्रो कुरा हो। यो लिपुलेख सिपुलेख मोदी कुरा गर्न तयार छ, तर तपाईँ पनि त्यो अध्ययन गरेर जानुहोस्। हेर्नुहोस्, अहिले आधी कश्मीर, आधी नभनौँ, करिब करिब 40% कश्मीर चाहिँ पाकिस्तानले अकुपाई गरेको छ। उतापट्टि सियाचिन ग्लेसियरको चाहिँ करिब करिब 40,000 वर्ग किलोमिटर चाइनाले कब्जा गरिराखेको छ। त्यही पनि उनीहरू वार्ता गर्छन्, त्यही पनि उनीहरू व्यापार गर्छन्, गर्छन् कि गर्दैन?
गर्छन्।
अघि बङ्गलादेश, जब भारतको बङ्गलादेशमा पनि त्यस्तै समस्या थियो। कस्तो समस्या थियो भने कुनै जमिन भित्रसम्म गएको छ, तिनतिरबाट भारतले घेरेको छ, अनि ती बङ्गलादेशीहरूलाई पनि अप्ठ्यारो, उनीहरू भारतमा मिसिन खोज्छन्। कति देश कति जमिन चाहिँ नेपालको ए भारतको चाहिँ बङ्गलादेशमा मिलेको छ। उनीहरू चाहिँ भारतीयसँग व्यवहार गर्नलाई अप्ठ्यारो पर्छ र उनीहरूको बिहाबारी जस्तो अहिले तल छ त्यो सिमाना मिलेको छ नि। कुरा गर्नु नि, इपिजीको रिपोर्ट छ, त्यो कुरा गर्नु। मोदीले त्यो कुरा गर्ने भने नआइज भन्दैन, त्यो मलाई थाहा छ। तर तपाईँहरूले कमन पोइन्ट त तपाईँहरूले पहिचान गर्नु पर्यो। भावनामा बगेर कसैले भन्दैमा तपाईँहरूलाई उचालेर मोदीसँग दुश्मनी गर्नु, सीसँग दुश्मनी गर्नु, त्यो त मूर्खता हो नि। आफूसँग टाँसिएको जुन घर हुन्छ, छिमेकी हुन्छ, त्योसँग त आफ्नो रिलेसन राम्रो पो पार्नुपर्छ।
छिमेकी।
त्योसँग झगडा गरेर तपाईँ पिसफुली बस्न सक्नुहुन्छ? यो कुरा क्लियर गर्नु। यस विषयमा हामी एउटा कार्यक्रम गर्ने मैले विचार गरिराखेको छु, ताकि यो सरकारले बुझोस्, जनताले पनि बुझोस् हाम्रो चाहना के हो। यो चिज मैले ओलीजी जब नाकाबन्दी पछि जानुभयो, उहाँलाई निम्तो आयो होइन, 72-73 सालको कुरा हो क्या अरे, 72 सालकै कुरा हो। नाकाबन्दी अन्त भएपछि मैले भनेको थिएँ, हाम्रो पानीको पैसा किन्छु भनेको छ, पानीको पैसा हामी पानीको पैसा लिन्छौँ, ल एग्रिमेन्ट गरौँ भन्नुहोस्।
हाम्रो सिमानाको एग्रिमेन्ट गर्नुहोस् र जनमत सङ्ग्रह गरेर संविधान संशोधन गर्न हामी तयार छौँ भन्नुहोस्। तर त्यो हाम्रो हितमा हुन्छ, हुनुपर्छ, दुवै देशको हितमा हुनुपर्छ। तपाईँ वातावरण क्रिएट गर्नुहोस्, हामी तयार छौँ। किनभने त्यो नाकाबन्दी लागेकै अहिलेको परराष्ट्र मन्त्री परराष्ट्र सचिव हुँदाखेरि 15 दिन पर्खिदिनुहोस्, हाम्रो पनि कुरा सुनिदिनुहोस्, हाम्रो तपाईँहरूको देशको जनता र हाम्रो देशको जनताको सभ्यता, आस्था र संस्कृति एउटै भएको हुनाले तपाईँकोलाई पनि नोक्सान नहोस्, हामीलाई पनि नोक्सान नहोस् भन्न आएको हो नि जयशङ्कर। यस्ता चिजहरू तपाईँ भन्नुहोस्, हामी गर्न तयार छौँ भन्नुहोस् र सुधार्नुहोस्, नभए तपाईँको सरकार 3.5 महिनाभन्दा बेसी टिक्दैन भनेको थियो। उहाँ फर्केर आउनुभयो, फर्केर आएपछि उहाँले झन् न्यु खोज्न थाल्नुभयो। 3 महिनामा सरकार त चट भयो नि त।
चिप्ली।
तपाईँले पानी रोक्न सक्नुहुन्छ, तर रोकेर त्यो ओभरफ्लो भने तपाईँलाई बगाउँछ नि, त्यो चाहिँ मूर्खता नगर्नुहोस् भनेको। त्यस कारणले यसको पनि एउटा कार्यक्रम, मैले एउटा विशेष कार्यक्रम म एक्सपर्टहरूसँग राखेर गर्ने विचार गर्दैछु, ताकि यो सरकारलाई सहयोग पुगोस्। यो सरकार अगर फेल खाइदियो भनेदेखि फेरि यो 182बाट रविलाई छोडेर अर्को मान्छे नेतृत्व लिन अगाडि सरेन र भारत र चाइनालाई विश्वास भएन यहाँ शान्ति र स्थिरता चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ विश्वास भएन भने हामीलाई अप्ठ्यारो पर्छ। भारतले र चाइनाले आफ्नो कुरा क्लियर भनिदिइसक्यो, चाइनाले भनिदिइसक्यो हामी यहाँबाट कुनै पनि हाम्रो सुरक्षामा असर पर्ने काम नहोस् भनेर उसले वार्निङ दिइसक्यो, नभए हामी पश्चिम नै भनिदिइसक्यो।
हो,
भारतले पनि शान्ति र स्थिरता कायम गरेर त्यसको लागि हामी जे पनि गर्न तयार छौँ, जे पनि भने सहयोग पनि गर्न तयार छौँ, तिमीहरू बाधा भयो भने हामी आक्रमण गर्न पनि तयार छौँ, त्यो भनेको हो उसले। यो चिज बुझ्नु र शान्ति र स्थिरता हाम्रो हकमा छ कि छैन तिमीहरू सल्लाह गर। नेपालमा शान्ति र स्थिरता नभइकन प्रगति हुन्छ, तिमीहरू गर्न सक्छौ भने गरेर देखाऊ, सक्दैनौ भनेदेखि के कारणले अशान्ति छ, के कारणले चाहिँ हामी कहाँमा चाहिँ स्थिरता छैन भनेर चाहिँ पत्ता लगाऊ र त्यो गर्न थाल। तिमीलाई यहाँ प्लेन पठाउँछ, के अरे सीले प्लेन पठाउँछ मोदीले, तिमीहरूले यो नगरिकन यो अहिले यो जुन देखाएको छ कि बालेन नभए म कस्ता कस्ता फ्यान्टास्टिक म थम्बनेलहरू सुन्छु, म सुन्दिनँ त्यस्ता भिडियोहरू, तर के छ भने बालेनले भनेको मानेन भने बालेन के अरे भारत 13 टुक्रा हुन्छ अरे। ल भन्नुहोस् त, यस्ता यस्ता फन्टुस भिडियोहरू फैलाएर के गरेको छ त्यसले?
फन्टुस।
भारत र नेपालको जनतामा दुश्मनी कमाएको छ। त्यो चाहिँ गर्नु हुँदैन। त्यसको आज मलाई एउटाले फोन गर्यो भारतबाट, बङ्गालबाट भनौँ न, बर्धमानबाट, त्यो कलकत्तासँग टाँसिएकै हो, म त त्यहीँ पढेकै हो होइन। त्यो मान्छे म कलकत्तामा पढ्दाखेरि भर्खर 1 वर्षको रहेछ, भर्खर 1 वर्षको रहेछ। म 60मा पढ्न गएको, त्यो 61मा जन्मिएको रहेछ। ऊ भन्दै थियो अरे तपाईँ यहाँ पढ्न आउँदाखेरि त म 1 वर्षको थिएँ भन्छ। त्यस्ता मान्छेहरूले यस्तो चिज भन्दैछन्। भारतीयहरू पनि नेपालसँग रिलेसन राम्रो होस् भन्छन्। यसले हाम्रा जुन दर्शकहरू छन् भारतका, तिनीहरूले पनि महसुस गरेर राखेको रहेछ कि हाम्रो कार्यक्रमले केही न केही असर पारेको छ। उनीहरूलाई असर पारेको छ र त हामीलाई फोन गर्छ।
अहिले बालेन सरकार ढल्नु हुन्छ कि हुँदैन?
ढल्नु हुँदैन, हुँदैन,
बालेनको नेतृत्व ढल्नु हुन्छ कि हुँदैन? राजसभाभित्रै अर्को नेतृत्व चयन गरेर बालेनलाई ब्याक गराउनु हुन्छ कि हुँदैन?
हुँदैन। त्यसपछि त मूर्ख पछि महामूर्ख आउँछ।
अहिले हर्क साम्पाङको चाहना त्यही छ।
हर्क
हर्क साम्पाङले हिजो फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, यो सुकुम्बासी बस्तीको काण्ड आइसकेपछि उहाँले बालेनजी तपाईँ राजीनामा दिनुहोस्, तपाईँको राजीनामा दिएर अर्को नेतृत्व ल्याउँदा राम्रो, गरिबहरूलाई रुवाएर तपाईँ बस्न सक्नुहुन्न भनेर लेख्नुभयो।
होइन, कसलाई ल्याउँछन्, कसलाई ल्याउँछन्? त्यसपछि रविलाई ल्याएर आउँछन् भनेदेखि उनको राजनीति सिद्धिन्छ, हामी फेरि पुरानै सिस्टममा पस्छौँ, त्यो लेखेर राख्नु।
उहाँको चाहना त रविलाई छ,
बालेनको के अरे अल्टरनेट विकल्प रवि होइन, ती 182 भित्रबाट छन्। तर मलाई दुःख के लाग्छ भने त्यही 182मा त्यो एआइजी जस्तो छ, त्यो खगेन्द्र जस्ता छन्, त्यस्ता थुप्रै होलान् त्यहाँ।
चोरलाई छाडेर चण्डाल ल्याउने जस्तो हुन्छ होइन, रविलाई के अरे रविलाई बालेनलाई निकालेर रविलाई ल्याउनु चाहिँ
त्यो चाहिँ स्वतन्त्र पार्टी भन्नु र 76 जनाको बलि चढाएर जुन यो परिवर्तन आयो त्यो सिद्धिनु हो, त्यो गर्नु हुँदैन। बालेनले पनि बुझ्नुपर्छ, यथास्थिति बुझेर। त्यो आजको भिडियोमा बालेनले बुझेर अब भारत नगई मलाई चाहिँ यहाँ टिक्न सक्दिनँ भनेर बुझेको हुनाले ऊ आतुर छ भनेको छ, भारत जान आतुर छ भनेर हामी जे भन्दैछौँ तिनीहरू त्यो भन्दैछन् भनेको।
भारत भ्रमण जान आतुर छ।
हामीले भनेको त 50 दिन नागिसक्यो, हो कि होइन?
हो, अब भनेपछि बालेनले महसुस गरिसके भारत भ्रमण नगए मेरो जोड हल्लिँदैन, त्यो केही चल्दैन भन्ने बुझिसक्यो उहाँले।
सुशीलाले अब छ कि छैन मलाई थाहा छैन, होइन चल्दैन होइन कि हामी नेपालको विकासमा रुकावट नै हाम्रा नेता हुन्। यहाँ नेता विकास गर्न आएका होइनन्, यिनीहरू रुकावट हो। त्यो चाहिँ बालेनले बुझ्नुपर्छ। जुन दिन बुझ्छ त्यो दिन बालेन सफल हुन्छन्। अहिलेका रुकावट, अहिले बालेनको बदनामी कसले गरेको छ? त्यो आइजीले गरेको छ, आइजीको कारण भएको छ, खगेन्द्रको कारणले भएको छ, आशिका नभनौँ त्यो के अरे सुदनको कारणले भएको छ, हो कि होइन?
खगेन्द्रले जस्तोले गरेको छ, आशिका तामाङ जस्तोले भएको छ,
रवि त पहिलेदेखि नै आफ्नै पार्टीमा बोझ भएर बसिराखेको छ, हो कि होइन?
बदनाम
अनि अब अहिले हेर्नुहोस् त, नयाँ कानुन बनाएर रविलाई चाहिँ उन्मुक्ति दिन खोज्ने, अनि योभन्दा मूर्ख ताल के हुन्छ?
उन्मुक्ति दिने।
तपाईँ आफ्नो जिन्दगी सिद्ध्याएर काल बोलाएपछि त कालले त खान्छ नै, त्यो त कुरा सत्य हो।
अन्य पार्टीहरूले जमानामै संसदीय दलको नेता छनौट गरिसकेको अवस्थामा कङ्ग्रेसको भने अझैसम्म पनि संसदीय दलको नेता छनौट भइसकेको अवस्था छैन, नियुक्ति भइसकेको अवस्था छैन। यो विलम्ब, यो ढिलाइ के को लागि हो?
कङ्ग्रेस यस्तो मान्छेहरूको जमघट हो जो पढे लेखेका छन्, राजनीति बुझेका छन्, भू राजनीति पनि बुझेका छन्, तर मूर्ख छन्। यी पढे लेखेका मूर्खहरूको जमात हो। बुझेर पनि बुझ पचाउँछन्, त्यस्तालाई मूर्ख भन्छन् नि त, हो कि होइन?
हो।
अब भू राजनीति कता गइराखेको छ त्यो थाहा छ, कतातिर भोट गइराखेको छ त्यो थाहा छ, आफ्नो सरकारले के गल्ती गरिराखेको छ त्यो थाहा छ, तर उनीहरू आफ्नो स्वार्थको लागि त्यो आँखा चिम्लिदिन्छ। अनि आँखा चिम्लेपछि पछाडिबाट आएर एउटाले लात्ताले भ्वाक्क हिर्काइदिन्छ, अनि चारखाना चित हुन्छ, हो कि होइन?
हो।
एउटा त्यो। अर्को कङ्ग्रेसमा एउटा भ्रम छ क्या, अहिले जस्तो अर्जुन नरसिंह केसीकै कुरा लिउँ, हुन त थुप्रै छन्, अघि तुलसी गिरीदेखि लिएर कङ्ग्रेस छोडेर राजा महेन्द्रलाई पञ्चायतमा या वीरेन्द्रलाई पञ्चायतमा साथ दिने थुप्रै छन्।
हो। हो।
हामीले पनि परशुनारायणजी मैले पञ्चायतमा साथ दिएको हो, तर त्यहाँ डेमोक्रेसी आएपछि, बालिक मताधिकार आइसकेपछि हामीले जनतासँग बहुदलको माग गर्दै बहुदलको लागि लड्नको लागि चुनावमा भाग लियौँ। हाम्रो उद्देश्य राजनीति थियो, यिनीहरूको उद्देश्य स्वार्थको हो। र यिनीहरू के भन्छन् कङ्ग्रेसका अहिले जो फर्केर आएका छन् कङ्ग्रेसमा, उसबाट के अरे पञ्चायतमा गएर, म कहिले गइनँ, म पहिले पनि कङ्ग्रेसमा थिइनँ, मैले सुधारिएको पञ्चायती व्यवस्थामा चुनाव पनि लडेँ। जब 46 सालको आन्दोलन सिद्धियो भयो, सफल भयो, त्यस बेलामा परशुनारायणजीले व्यक्तिगत रूपमा मलाई बोलाएर विराटनगरमा किशनजीको कार्यक्रम हुँदाखेरि म पनि थिएँ, परशुनारायणजी पनि हुनुहुन्थ्यो। त्यो थारू कल्याणकारीको वार्षिक कार्यक्रम थियो, मलाई पनि त्यहाँ बोलाउँथे, म गेस्टै भएर जान्थेँ। तपाईँले कङ्ग्रेस जोइन गर्नुहोस्, मैले कङ्ग्रेस जोइन गरेँ भन्नुभयो। मैले भने हाम्रा 1600 चान्चुन कार्यकर्ता थिए, ती सबैलाई कङ्ग्रेसमा हालिदिएँ। अहिले मेरो कङ्ग्रेसमा जाने राजनीति गर्नु पनि छैन, राजनीति गरे पनि अहिले कङ्ग्रेसमा जाने मेरो अहिले मैले टाइम देख्दिनँ, तपाईँ पनि जाँदै हुनुहुन्छ, गल्ती गर्नुभएको छ भनेर मैले परशुनारायणजीलाई भनेको छु यो कुरा। पछि परशुनारायणजीले टिकट पाउनु भएन, त मैले त्यतिखेर भने तपाईँलाई टिकट दिँदैन, किनभने गिरिजाबाबु त्यहाँ हाबी हुनुहुन्छ, तपाईँलाई उहाँले साइडलाइन गर्नुहुन्छ भनेपछि फेरि उहाँ पञ्चको पार्टीमा गएर चुनाव लड्नुभयो, चुनाव हार्नुभयो। मैले त्यो गल्ती गरिनँ। अहिले यिनीहरू के भन्छन् भने, जस्तो अर्जुन नरसिंह केसीकै केस लियो, हामीलाई गणेश मान्जीले पञ्चायतमा पञ्चायतभित्रको कुरा बुझ्नको लागि पठाएको भन्छ।
हो।
म सबैलाई चिन्छु जो जो भित्र पसे, होइन। तुलसी गिरी त मेरो मित दाई नै हो, म भनिदिइहाल्छु। विश्वबन्धु दाई अब विराटनगरकै म दाई नै भन्छु, हो कि, त्यस कारणले नचिन्ने कुरै भएन। अब परशुरामजीसँग त मिलेर राजनीति नै गरेको हुनाले अब डाक्टर त्रिवेणी प्रधानदेखि लिएर अरू जो जो शिक्षा मन्त्री भए थुप्रै भए सबैलाई म पर्सनल्ली चिन्छु है। एकपल्ट पञ्चायतमा पसिसकेपछि उनीहरू कङ्ग्रेसपट्टि होइन, डेमोक्रेटपट्टि होइन, उनीहरू राजापट्टि लयल हुन्थे। त्यो चाहिँ कङ्ग्रेसियाहरूको राजनीतिक गुण थियो अघि।
हो।
त्यस कारणले त्यहाँ गएर कङ्ग्रेसलाई समर्थन गरेको होइन कि त्यहाँ गएर पञ्चायत र राजालाई समर्थन गर्ने त्यो चिज हो।
राजालाई।
आज त्यो भनेर चाहिँ हाम्रो अर्जुन नरसिंह अहिले यो कङ्ग्रेसमा खेलिराखेको छ। अहिले यो अर्जुन नरसिंहको कारण चाहिँ यो अड्किएको हो।
अब के संसदीय दलको नेता अर्जुन नरसिंह केसी नै हो त?
ऊ त्यही हुन चाहन्छन्। हिजो मात्रै एउटा उनको इन्टरभ्यू हेर्दै थिएँ, उनले के भन्यो भनेदेखि यो संसदीय दलको मिटिङ नेता चुनिसकेपछि अनि म सबैलाई मिलाउनपट्टि लाग्छु भने अघि भनेपछि त उसैले अड्काएको रहेछ भनेर म जुन भन्दैछु यो कङ्ग्रेसमा विग्रह ल्याउने र यो फुट लिएर आउने अर्जुन नरसिंह केसी र कृष्णप्रसाद सिटौला हो, त्यसका चम्चा या गोटी भएर खेलेका गगन र विश्वप्रकाश हो।
ए
अघि अब अहिले के भएको छ भने अर्जुन नरसिंहको इन्ट्रेस्ट र कृष्णप्रसादको इन्ट्रेस्ट चाहिँ सिटौलाको इन्ट्रेस्ट क्ल्यास गर्यो, त्यसकारण विश्वप्रकाश र गगनको क्यान्डिडेट मिलेको छैन।
यो अब
यो यसमा ड्रामा के छ भने दुइटैको क्यान्डिडेट छोडेर सर्वमान्य भनेर आफू हुन खोजेको छ। हामी यस्तालाई जो कङ्ग्रेस छोडेर पञ्चायतमा आए त्यस बेला हामी यिनीहरूलाई पञ्चाङ्ग्रेस भन्थ्यौँ, पञ्चाङ्ग्रेस, आदि पञ्च आदि कङ्ग्रेस।
पञ्चायतमा जान्छ काङ्ग्रेस।
यी पञ्चाङ्ग्रेसको चाहिँ विश्वास कहिले पनि नगर्नु।
जस
त्यस्तोमा अहिले शरद सिंह भण्डारी छन्, म नै बताइदिन्छु, फेरि मेरो राम्रो छ उनीसँग, राम्रो सम्बन्ध छ, तर के गर्नु, राजनीतिक विश्लेषण गर्दाखेरि मैले त सही भनिदिनु पर्यो, यसमा कसैलाई तितो लागे पनि मलाई मतलब छैन।
त्यसो भएदेखि अब के जस्तो विशेष महाधिवेशन पछि आएको यो नेतृत्व कङ्ग्रेसमा अब रेगुलर महाधिवेशन पनि गर्ने समय भइसक्यो। यो बिचमा संसदीय दलको नेता चयन भइसकेपछि मात्रै महाधिवेशनतिर अघि बढ्छ कि कङ्ग्रेस सुरुमै अघि बढ्छ होला?
होइन, अब संसदीय दलको नेता चुन्न सकेन भनेदेखि यही सरकारले एउटा निर्णय लिएर आउला, एउटा नयाँ नीति बनाउला, कानुन बनाउला, कङ्ग्रेसले हात धुनुपर्छ, त्यो भएको चिज पनि हराउँछ होइन।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउन दिँदैन भने मैले यिनीहरू बाँदर हुन् क्या, मैले भनिहालेँ नि, पढे लेखेका मूर्ख हुन्, राजनीति बुझेका मूर्ख हुन्।
भुइँको टिप्न खोज्दा पोल्टाको खस्छ।
किनभने यिनीहरूलाई कति सम्झाउनु। अहिले हामीले एक वर्ष भयो होइन, राजनीतिक सम्झाउँदा सम्झाउँदा कम्तीमा पनि यी पुरानालाई फ्याले, तर नयाँले गति लिन सकेको छैन। त्यसैको मात्रै दुःख भएको हुनाले हामी बोलिराखेका छौँ नि। कङ्ग्रेसले महाअधिवेशन नगरिकन र त्यसमा गगनहरू र पुराना नेतालाई नफ्यालिकन नयाँ नेतृत्व नआइकन कङ्ग्रेस फेरि बौराउँदैन, जिम्दिँदैन।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त कति भन्नु भाइ होइन, भन्दा भन्दा हामी त कराउँदा कराउँदा म त अब नबोलौँ भनेर सोचिराखेका थिएँ, तर मलाई फेरि सबैले सल्लाह गरेँ मैले, अब बोल्नु भएन होला, कति दुश्मनी कमाउनु भनेर, तर सबैले अहिले छोड्नु हुँदैन भनेर भनेको हुनाले बोलेको हो। अब हाम्रो अभियान हो, सबैले राष्ट्रिय सवाललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यस्तै स्ट्यान्डर्डलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। हाम्रो इन्द्रेणी खबर छ, हाम्रो सिधा प्रहार छ, यीलाई यी दुईवटा च्यानल, यी तिनवटा च्यानललाई लाइक गर्नुहोस्। हामीहरूको यो अभियान चलाउनको लागि सहयोग गर्नको लागि एउटा क्युआर कोड हामीले जारी गरेका छौँ। त्यो क्युआर कोडमा सदाझै आज पनि हामीले हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताजीलाई धन्यवाद दिन्छौँ। अरूले पनि सहयोग गरेर यो अभियान चलाइदिनुहुन्छ भन्ने विश्वास लिएको छ। धन्यवाद।
हस्, धन्यवाद।